उहाँ नबोले पनि अब एक दुई दिनभित्रमा उसको छोरालाई ल्याएर बोल्न लगाउनुपर्छ। एक हप्ताभित्रमा उहाँको छोराको टाइम निकालेर कति बेला टाइम हुन्छ, किनभने छोरो सानैदेखि त्यो आमासँग बसेको नि त। खास के कारणले चाहिँ यस्तो भएको, के कारणले त्यो भएको भन्ने कुराहरू पनि बुझ्नुपर्छ क्या।
खड्का खानदान नबोल्नुको कारण चाहिँ त्यो काठमाडौँमा ल्याएर राख्ने, दुनियाँ खर्च गर्ने, त्यसैले दुनियाँ नाटो खेलाएर सबै भाइ बहिनीलाई त्यसले पुर्याइदिएको हो क्या। त्यही भएर खड्का खानदान कहाँबाट बोल्छ त? त्यही भाइले हिजो घरको किस्ता तिरिदियो, अर्का घरमा बसेका छन् किस्ता तिरिदियो, सब थोक गरिदियो, अहिले बोल्छन् त यिनीहरू।
उसँग बसेको समाज त छ नि त, समाज छ। अहिले पो विवाह दर्ता आयो, पहिला पहिला त त्यस्तो विवाह दर्ता गर्ने टाइममा समाज छ, चार पाँचजना लगेर जाने यस्तो भने उसको अरू कुराहरू नभए पनि ऊ त अरू केटा अरू मान्छेसँग छोरा मान्छेसँग लागेको छ नि त, सल्केको छ नि त, त्यो प्रुफ छ नि त, उसको पेन्सन त रोक्का हुन्छ नि त। त्यो विवाह दर्ता किन चाहियो र? त्यति आएर बोल्दा बित्तिकै उसको पेन्सन रोकिन बित्तिकै ऊ तर्सिन्छ। अहिले त उसले किन ठुल्ठुलो कुरा गरिराखेको छ भन्दाखेरि चाहिँ ए यो भाइकोमा ए टिकटक मात्र बोल्ने हुन्, त्यो फ्यामिली मात्र भन्छन् होइन भनेर त्यो तरिकाले हेपेर गरेको नि त त्यसले त्यो कुराहरू। खास के हो रियालिटी, कति कति वर्ष बसेको हामीले भन्नुभन्दा उसकै छोराको मुखबाट होइन सुन्दाखेरि चाहिँ मजा हुन्छ नि त। केस फिर्ता लिएको छैन, उसले 5जना वकिल लगाएर अस्ति पठाएको थियो अरे, के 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 गरेर पठाएको थियो अरे होइन, केस फिर्ता लिएको छैन। के कस्तो खालको केस हालेको भने दुईवटा तिनवटा भिडियोमा दुई तिनवटा आइडीमा चाहिँ त्यो उसको पहिलाको बुढाहरू हस्बेन्ड जस्तै अहिले मैले फ्लाइ आइडीबाट हालेको छु नि त्यस्तै गरेर चाहिँ हालेको थियो होइन। उसले चाहिँ मेरो चरित्र हत्या भयो, मैले बिहे नै गरेको छैन, मेरो विवाह दर्ता नै छैन, म लिभिङमा मात्र बसेको होइन भनेर चाहिँ उसले मलाई चाहिँ सरकार मलाई न्याय चाहियो, मेरो बुढाहरू देखाइदिनु पऱ्यो भनेर सरकारलाई माग गरेको। अब सरकारले कहाँबाट बुढा देखाइदिन्छ त? गाली गरेको त्यो भिडियो अनि कसै कुनै त्यो हेटर्सले बनाएकोमा चाहिँ उसलाई गाली गरेको जस्तो देखिन्थ्यो कि होइन, अनि गाली गरेको जस्तो देखिन्थ्यो। त्यो गाली गरेको कारण चाहिँ अनि उसले चाहिँ मलाई मेरो छोराले मलाई गाली गर्यो भनेर गाली गलौज गर्यो भनेर चाहिँ लगेर गएको अरे। तर त्यो किनकि फेक हो नि त, तपाईँले दर्ता गर्दा बित्तिकै प्रमाणित हुनु पऱ्यो, सत्य हुनु पऱ्यो। त्यो कुनै पनि फ्यान पेजले कुनै पनि हेटर्सले हालेको त्यो प्रमाणित हुँदैन नि त, त्यो डिसमिस हुन्छ कि पछाडि लास्टमा के गर्छ थाहा छ तपाईँहरू, यो कुराहरू डिसमिस भयो भनेर छोडिदिन्छ कि, तर टाइम लाग्छ। मुद्दा भन्ने कुराहरू चाहिँ, मुद्दा मामिला भन्ने कुराहरू त्यो भर्खरै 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 त्यो हुँदैन कि। सरकारलाई चाहिँ सोधेर चाहिँ विवाह गर्दै हिँडेको थियो र होइन। तर त्यो तरिकाले चाहिँ आफ्नै त्यो सन्तानलाई चाहिँ त्यति साह्रो खेदो खन्ने, त्यति साह्रो त्यो सोसियल मिडियामा आएर त्यो गर्ने होइन क्या यार। अब बाँकी चाहिँ के छ र यार? पहिला हेटरहरूले नगाउन खोजे, नङ्गाउन सकेनन्, अहिले अब भएन भने घरकै परिवारहरू मिलेर नङ्गाउन खोजिराखेको छन्, नङ्गाइ पनि राखेका छन्। अनि त्यस विषयमा चाहिँ यो के भन्छ अरे, त्यो अस्ति के भन्ने रे, त्यो भन्ने आएर त्यो के उसको नाम के रे, त्यो उसको उता ठकुरी त्यो आयुष भाइको त आफ्नो घरतिरको परिवार पनि होला, चार पाँचजना टक्क उठेर आउन, बरु चाहिँ खर्चहरू तिमीलाई प्लेन टिकट चाहिन्छ, के टिकट चाहिन्छ, बरु चाहिँ हामीले दिउँला यार कसम भनेको यार। तर उसलाई चाहिँ टर्चर दिनु भएन के, टर्चर दिनु भएन। त्यो खालको एउटा पेपर बनाएर चाहिँ ऊ आफ्नो तरिकाले जियो, हामी चाहिँ आफ्नो तरिकाले जिउँछ भनेर छोडिदिनु पऱ्यो कि उनीहरूको परिवारले सबैजनाले के, बल्ल चाहिँ ठिक हुन्छ क्या।
फुपू के गर्नु भने चार पाँचजना मान्छे लिएर जानु, बरु कहाँ जाने कसरी जाने भन्ने हामीलाई मेसेज गर्नु होइन, हामी गरिदिन्छौँ, सब व्यवस्था गरिदिन्छौँ। चार पाँचजना मान्छे लिएर जानु, त्यसको जगटामा समातेर अनि यो माथि यो हाँस्दैछ नि यो हप्सीसँग बसेको केटो, पहिले यसलाई समात्नु अनि यसकी दिदीलाई समात्नु, दुईटालाई राखेर गर्न खोजेको के हो भनेर एकचोटि सोध्नु त गएर।
त्यस्तोहरू त मैले खास त्यो फिल्महरूमा पनि आमाहरूको बारेमा धेरै राम्रो राम्रो कहानीहरू बनाउँछ, राम्रो राम्रो महान आमाहरूको कहानी बनाउँछ यार। तर त्यस्तो निच अनि आफ्नै छोरासँग दुश्मनी चाहिँ ल हुन्छ हाम्रो समाजमा। अब बिहा गरिसकेपछि कोही छोरा मान्छेले बुहारीको कुरा सुन्छ, दुनियाँ दिवाना हुन्छ, भए पनि ल सुने पनि त्यो छुट्टिए पनि, तर कोही पनि आमाले चाहिँ बरु आफू रोएर बस्छ, आफू पीडामा बस्छ, तर आफ्नो छोराछोरीलाई चाहिँ कहिले पनि त्यस्तो खालको गर्दैन के। तर खै त्यो खालको कस्तो खालको आमा हो पुरा। अब त्यो उमेर अनि बुहारीसँग कम्पिटिसन गरिराखेको होइन। यस्तो हो, स्वीकार्नु नस्वीकार्नु आफ्नो ठाउँमा छ, तर कुनै पनि आमाको नाममा चाहिँ त्यति साह्रो निर्दयी र त्यस्तो चाहिँ हुँदैन कि मलाई जहाँसम्म लाग्छ है। त्यति साह्रो पापी र त्यतिसम्म चाहिँ गिरेको चाहिँ हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ जहाँसम्म। यो कुराहरू यो अलिकति तपाईँले आफै आफै नोटिस गर्नु न, यो जति जहिलेसुकै कुराहरू गरे पनि यो कुराहरू भने एकदम त्यो सेन्सिटिभ कुरा हो कि।
हो, त्यो त हो। तर पहिलाको जमाना जस्तो आमा छैन कि अहिले।
एक्ज्याक्टली केस होइन, एपिएफ हेडक्वार्टरमा गएर चिफलाई भेटेर सिम्प्याथी देखाएर एसपी मलाई दबाएको। यस एक्ज्याक्टली हो, राम्रो कुरा गर्नुभयो। तर यस्तो पनि हो नि त, विवाह दर्ता छैन नि त उनीहरूको। विवाह दर्ता नभइसकेपछि अलिकति त्यो खालको पनि हुन्छ कि। विवाह दर्ता भयो भने चाहिँ हुन्छ होइन, विवाह दर्ता छैन त्यही भएर मेरो बुढा देखाइदेऊ भन्दै त्यो ठुल्ठुलो कुरा गर्ने हो कि त्यो।
त्यसलाई त मैले त अलि मुख छाड्नै मन लाग्छ कि, तर के मुख छाड्नु भनेर मात्र हो। अहिले चाहिँ छाडी नहाल भनेर मात्र हो। मुख मात्र छाड्ने होइन, त्यसलाई त के के छाड्नु मन छ, छाड्नु मन छ हौ। साँच्चै भन्यो त्यो लायकै छैन कि, त्यसलाई रेस्पेक्ट गर्ने लायकै छैन कि त्यो मान्छे। यस्तो भन्दाखेरि हेर्दाखेरि बुझ्दाखेरि के कसले चाहिँ गर्छ हो त्यति साह्रो आफ्नो सन्तानलाई, आफ्नो जन्म दिएको सन्तानलाई चाहिँ कसले चाहिँ त्यति साह्रो खेदो खन्छ भन्नु त ल। एउटा दुश्मनले पनि त्यति गर्दैन होला। हामी नेपालीहरूको मन कति ठुलो हुन्छ भन्दाखेरि ल इक्जाम्पलको लागि होइन, म प्रो प्लेयर र म हामी दुश्मनी दुश्मनी माराकाट हुन्छ अरे होइन, उसको र मेरो माराकाटी दुनियाँ दिवाना हुन्छ अरे। भोलिको दिनमा ऊ बिमारी भएर बिस्तारामा सुत्यो भने हेलो के छ ब्रदर, के छ ब्रदर होइन, के छ साथी भनेर हामी गएर हाम्रो त्यो मानवता हो कि हामी हाम्रो नेपालीहरूको चाहिँ त्यो मानवता हो। हामीले चाहे दुश्मनै होस् चाहे त्यो नै होस्, तल दुःख परेको छ भने त्यसलाई हामीले साथ दिने हाम्रो त्यो कर्तव्य नै हो, हामीले दिन्छै दिन्छ कि त्यो कुराहरू। तर यहाँ त आफ्नै परिवारले आफ्नै उसले चाहिँ ए पुरा दुश्मनै यस्तो गरेर दुनियाँ दिवाना गरेर गर्दाखेरि त्योभन्दा नराम्रो कुराहरू केही पनि होइन कि। डेन्जर हो नि, डेन्जर हो नि त्यो त एकदम त्यो क्राइम क्रिमिनल एक्टिभिटिज भन्दा पनि त्यो डेन्जर हो कि त्यो मान्छे भनेको। साला त्यत्रो क्रिया गरेको फोटोहरू आइराखेको, त्यत्रो फोटोहरू सामाजिक सञ्जालमा दुनियाँ दिन मिलियनमा भाइरल भएको छ, अझै पनि लाज शरम पचाएर चाहिँ अझै पनि आएर चाहिँ नमस्ते भन्दै बस्दै गर्छ यार। लाज लाग्दैन अलिकति? लाज शरम लाग्नुपर्ने क्या अलिकति। छोराले प्रगति गर्यो भने आफ्नो छोराछोरीले प्रगतिमा खुसी हुन्छ त यार। यो चाहिँ कस्तो आमा चाहिँ रहेछ हौ, आफ्नै छोराछोरीदेखि जलेर चाहिँ भित्रभित्र मर्ने खालको आमा यार।
बुहारीले घोडा चढेको उसले नि घोडा चढ्ने। अचम्मै छ।
गधा चढाउनुपर्छ, गधा घोडा होइन।
गधा घोडा चढाएको त उसले नि। बुहारी मुस्ताङ गएर के अरे, बुहारी उहाँ दुबईमा ट्रेनिङ लिएको, उसले चाहिँ इनाम गरिदिए त्यही इलाम त्यही उसँग गएको के अरे, त्यो के हाल्दै केटाको नाम के अरे, रिजाल, रिजालसँग गएर घोडा।
गल्ती चाहिँ आफूले गर्छन् अनि त्यहाँबाट त्यो छोरी मान्छेको मुख छुचो हुन्छ अनि सोसियल मिडियामा आएर बोल्छन् मलाई यस्तो गर त्यस्तो गरेर रोइदिन्छन्, कराइदिन्छन्, त्यसै पटाइदिन्छ अनि छोरा मान्छेलाई नराम्रो बनाइदिन्छन् कि। त्यो छ कुरा भनेको, सत्यता भनेको। अनि त्यो बाहिरको मान्छेले गरेर त केही पनि फरक पर्दैन। त्यो एउटा त्यो आमा भन्ने शब्दले त्यस्तो हेट फैलाउँदाखेरि मान्छेको जसमा चाहिँ के चाहिँ उसको मेन्टल स्थितिमा चाहिँ के चाहिँ हुन्छ होला कि, सोच्नु न तपाईँ आफैहरू। स्याड कुरा, एकदमै स्याड कुरा हो कि यो भनेको। दुश्मनले पनि त्यस्तो गर्दैन हो। हामी नेपालीहरू भनेको कस्तो ठुलो मन भएको मान्छेहरू हुन्छ, कस्तो महान मन भएको मान्छेहरू हुन्छ। इभन दुश्मनहरूलाई त हामीले साथमा लिएर दुनियाँ दिवाना गरेर लिएर हिँड्छ यार, हिँड्दैन त? हिँड्छ नि। बुढाबुढी आमाहरूले कति रेस्पेक्ट गर्थ्यो, कति इज्जत दिन्थ्यो होइन। लास्टमा आएर हेर त त्यो घरकै आमा आएर दुश्मन बनेर चाहिँ उसको पुरा कस्तो बनाइदियो यार बिचरा। कति चाहिँ त्यो भएको होला, कति रेस्पेक्ट गर्थ्यो होइन त्यो तरिकाले। अहिले त कस्तो बुढाबुढीहरूले त्यो गर्दाखेरि चाहिँ कति चाहिँ त्यो मान्छेको फिल हुन्छ मान्छेलाई चाहिँ। आओस् न, हामी पनि हेरौँ न, हामी पनि ट्याकल गर्न रेडी छ त फेस गर्नलाई। हामी पनि पुरा अट्टाकट्टा गोला बारुदहरू लिएर रेडी भएर बसेको छ त। उसले त्यति माथि गर्न सक्छ भने हामीले त्यति पनि गरेर नदेखाउनु। उसले आफ्नै त्यो उसले त्यति धेरै गरेर आफै मोज मस्ती पनि गर्दै हिँड्ने, पैसा पनि खाने, आफूले जन्म दिएको छोराको नामको जग्गा बेचेर दुनियाँलाई खुवाउने, दुनियाँ दिवाना गर्ने हुँदैन नि त। भयो अफ गर्नु। हस् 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 हजुर हस्।
हस्।
त्यसको घरतिर मेडिकलमा भिक्सको सर्टेज होइन, त्यो भिक्स गर्नै पर्दैन, अलिअलि त्यो पानी लगाएर गरे पनि हुन्छ।
नानु।
भिक्स चाहिँ भिक्स नै हटाउनुपर्छ भन्ने छैन ब्रो।